सरकारले जनतालाई विश्वासिलो आधार दिलाउन नसक्दा निराशा बढ्दै गएको उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको आरोप। रासपासँग मिलेको जस्तो गल्ती दोहोर्याउँदिन, एक्लै भए पनि पार्टी चलाउँछु घिसिङको प्रस्तुति। कुलमान घिसिङको दावी, बालेन सरकार 5 वर्ष टिक्दैन। सरकारको नियतमा शङ्का छैन, कुनै ठूलो ड्यामेज गर्ने निर्णय भए रातारात परिवर्तन हुन्छ, रासपाका सभापति रवि लामिछानेको जिकिर। संविधान संशोधनको लागि रासपाको 181 सिटमा राप्रपाको 5 सिट थप गरिदिन सक्छौं, राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र साईको भनाई। कांग्रेस सभापति गगन थापासँग मिल्ने सम्भावना सकिएको देउवा समूहको निष्कर्ष, थाल्यो नयाँ पार्टीको तयारी। गगनको कांग्रेस भ्रष्टाचार विरुद्ध लड्न सक्दैन, सडकमा आन्दोलन गर्ने हामी नै हो, नेपाली कांग्रेसका इतर पक्षका नेता जितजङ बस्नेतको ठहर। बागमतीका मुख्यमन्त्रीलाई एमाले भन्यो समर्थन फिर्ता लिन्छौं, मन्त्रीको राजीनामा सोमबार मात्रै। समायोजन विवादका कारण लोसपा र जसपा नेपालले बोलाए छुट्टा छुट्टै बैठक। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी र नेपाल कम्युनिस्ट पार्टीकी नेत्री रञ्जिता श्रेष्ठ बीच फेसबुकमै आरोप प्रत्यारोप, आफ्नै घरदेखि हैसियतसम्मको कटाक्ष। वैशाख यता विपदमा 164 जनाको मृत्यु, 4500 परिवार प्रभावित। कोशी राजमार्ग भेडेटार रवि राखे र तमोर करिडोरमा सवारी सञ्चालनमा रोक। कास्की र स्याङ्जामा रात्रिकालीन सवारी सञ्चालनमा रोक। इन्टर्नसिपका चिकित्सक, मेडिकल अधिकृत र आवश्यक चिकित्सकको विरोध प्रदर्शन। अध्यक्ष नै सहकारीको व्यवस्थापक बनेर ठगी, परिवार र नातेदारलाई समेत कैद सजाय। 74,70,000 रुपियाँ ठगी भएको दावी गर्दै निष्कर्ष छानबिनको माग। वाणिज्य विभागद्वारा गैर कानुनी रूपमा फुटवेयरको व्यापार नगर्न आह्वान। ठगी गरेको आरोपमा एकै परिवारका 3 जना पक्राउ, मिटर ब्याज मुद्दामा थिए फरार। बुटोलमा ट्राफिक प्रहरी छेउमै टिप्परको ठक्करबाट स्कुटी चालकको मृत्यु। साउनभित्रै सञ्चालनमा आउँदै नागढुङ्गा सुरुङ मार्ग, गरियो Nagdhunga tunnel run and walk। पोखरामा श्रृङ्खलाबद्ध चोरी, नेपाली सहित भारतीय र चिनिया नागरिकको गृह पक्राउ। सङ्खुवा सभामा श्रीमतीको हत्या गरेको आरोपमा एक पुरुष पक्राउ। नेपाल बाल संगठनको अवस्था दयनीय, 20 बालबालिकाको उद्धार। राजविराज कारागारका कैदीबन्दी आन्दोलित, 5 जनाले गरे आत्मदाहको प्रयास। पर्वतमा ट्र्याक्टर दुर्घटना हुँदा चालक सहित 2 जनाको मृत्यु। रोपाईका क्रममा पानी तान्ने मोटरबाट करेन्ट लागेर एकको मृत्यु, एकजना घाइते। लागु औषध र सर्टगनको गोलीसहित युवक पक्राउ। बाढी पहिरोले 6वटा राजमार्ग अवरुद्ध, मुसलधारे वर्षा हुने जनाउँदै सम्बन्धित सबैलाई विशेष सतर्कता अपनाउन आग्रह। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। कुवेत र जोर्डनमा रहेका अमेरिकी सैन्य क्याम्पहरूमा इरानको आक्रमण। इरानमा अमेरिकी आक्रमण, 3 जनाको मृत्यु। अमेरिकाद्वारा इरान लक्षित पछिल्लो चरणको हवाई आक्रमण सम्पन्न। चीनको चोङकिङमा पहिरो, 7 जनाको जीवितै उद्धार। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। एसिसी अन्डर 19 महिला प्रिमियर कप, इन्डोनेसियालाई हराउँदै नेपाल तेस्रो। ओडिआई विश्वकप छनौटको विजेता सिधै मुख्य चरणमा, सुपर सिरिज खेल्नु नपर्ने। र सिधे नुन कि सेतो नुन, स्वास्थ्यका लागि कुन हो राम्रो, आजको हेल्थ टिप्सतर्फ प्रस्तुत गर्नेछौँ। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल साउन 3 गते आइतबार, इस्वी सम्वत 2026 जुलाई 19 तारिक, असार शुक्ल पञ्चमी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको भनाइबाट। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले वर्तमान सरकारले जनतालाई विश्वासिलो आधार दिलाउन नसक्दा निराशा बढ्दै गएको बताउनु भएको छ। पार्टीको खाँडादेवी काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष घिसिङले आम नागरिक मात्र नभई उद्योग व्यवसायमा समेत सरकारले विश्वासिलो आधार दिलाउन नसक्दा निराशा बढ्दै गएको बताउनु भएको हो। निराशाकै कारण व्यापारी र केही युवाहरूले आत्मदाह गर्नु परेको परिस्थिति बनेको भन्दै उहाँले पूर्ण रूपमा नभए पनि केही हदसम्म सरकार जिम्मेवार रहेको टिप्पणी गर्नुभएको हो। 2/3 नजिकको सरकारले जनताको आशा र भरोसालाई झन निराशामा बदल्ने काम गरेर नेपाल फेरि अर्को द्वन्द्वतिर जाने सम्भावना ठूलो रहने उहाँले बताउनु भएको हो। उहाँले आफूहरूको चाहना सरकार 5 वर्ष टिकोस् भन्ने रहे पनि अहिलेसम्मको काम हेर्दा 5 वर्ष टिक्ने संकेत नदेखिएको तर्क गर्नुभएको हो। अध्यक्ष घिसिङले आफ्नो पार्टी कुनै स्टन्ट गरेर वा एउटा क्षणिक सोचमा अगाडि बढ्ने पार्टी नभएको भन्दै देशमा उत्पन्न हुने जस्तो सुकै चुनौतीको सामना गर्न पनि तयार रहेको बताउनु भएको हो। अध्यक्ष घिसिङले यसअघि कुनै पार्टीसँग चाहिँ एकीकरण गरेर ठूलो गल्ती भएकाले अब कुनै पार्टीमा गएर उज्यालो नेपालको अस्तित्वलाई मेटाउने काम कुनै पनि हालतमा नहुने स्पष्ट पार्नु भएको हो। उहाँले वर्षाको मौसमपछि देशव्यापी रूपमा 3 महिनाको कार्यक्रम घोषणा गर्ने जानकारी समेत दिनुभएको हो। हरेक गाउँपालिकामा पुगेर जनताको समस्या बुझ्ने काम आफूहरूले गर्ने उहाँको भनाइ थियो। उहाँले अबको स्थानीय निकायको चुनाव र प्रदेशको चुनावमा उज्यालो नेपाल पार्टीले नै जित्ने र त्यसपछिको संघको चुनावमा उज्यालो नेपाल बाहेक जनताले अरू कुनै पार्टी नरोज्ने दावी गर्नुभएको थियो। सोही अवसरमा बोल्दै घिसिङले विगतका कमजोरीबाट पाठ सिकेर उज्यालो नेपाल पार्टीको अस्तित्व जोगाउँदै संगठन विस्तारमा केन्द्रित हुने बताउनु भएको हो। उहाँले आवश्यक परे आफू एक्लै भए पनि पार्टीलाई अघि बढाइरहने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले भन्नुभयो, आगामी स्थानीय तह र प्रदेशसभा निर्वाचनमा उज्यालो नेपाल पार्टीले उल्लेखनीय सफलता हासिल गर्नेछ। त्यसपछि हुने संघीय निर्वाचनमा पनि जनताको मुख्य रोजाइ हामी नै बन्नेछौँ। उहाँले उज्यालो नेपाल पार्टीलाई जिम्मेवार, अनुभवी र जनविश्वास प्राप्त राजनीतिक शक्तिका रूपमा स्थापित गर्ने लक्ष्य रहेको पनि बताउनु भएको थियो। उक्त अवसरमा बोल्दै घिसिङले ठूलो जिम्मेवारी सहित आएको सरकारले जनताको काम गर्न नसकेको आरोप लगाउनु भएको छ। उहाँले भन्नुभयो, 2/3 सरकार जनताले विश्वास गरेर पठाएको हो। आम नागरिकको इच्छा, आकांक्षा र मागलाई सम्बोधन गर्नलाई जिम्मेवार भएर लाग्नुपर्छ। अहिले विगत 3-4 महिनामै 5 जना नेपाली नागरिकले आत्मदाह गर्नु परेको परिस्थिति सिर्जना भयो। त्यो तत्कालीन घटनाको घटनाक्रम मात्रै होइन, त्यो निराशाको परिणाम सिर्जना गर्नुमा को को जिम्मेवार छन् सबैले जिम्मेवारी लिनुपर्छ। सबैभन्दा बढी जिम्मेवारी सरकारकै रहन्छ, उहाँले भन्नुभएको थियो। रासपाका सभापति रवि लामिछानेले पार्टीका वरिष्ठ नेता बालेन शाह नेतृत्वको सरकारको नियतमा कुनै पनि शङ्का नभएको बताउनु भएको छ। रौतहटका विभिन्न पार्टी नेताहरूसँगको कुराकानीमा सरकारको निर्णयले समस्या आए करेक्सन गर्न सकिने बताउनु भएको हो। उहाँले भन्नुभयो, सरकार निर्णयहरूमा कहिलेकाहीँ समस्या आउन सक्छ, त्यसमा करेक्सन गर्न सकिन्छ। नियत खराब भयो भने कहाँ करेक्सन गर्ने, नियत करेक्सन गर्न गाह्रो हुन्छ। निर्णयहरू त राम्रो निर्णय गर्दा दुई चारवटा निर्णयले विवाद ल्याउन सक्छ। गर्दै जाँदा व्यवहारमा किसानको पक्षमा निर्णय गर्छु भन्दा त्यही निर्णय किसानको विपक्षमा भइदियो भने करेक्सन गर्न सकिन्छ। सरकारका निर्णयले लाभ नभई हानि गर्छ भने त्यस्ता निर्णय परिवर्तन हुने उहाँले बताउनु भएको हो। उहाँले भन्नुभयो, सरकारले जसका लागि लाभ होस् भनेर निर्णय गरेको छ त्यो निर्णयले लाभ होइन हानि भएछ भने त्यसमा निर्णयहरू परिवर्तन हुन्छ, त्यसमा चिन्ता गर्नु पर्दैन, तर अलिकति समय हामीले दिनुपर्छ। कहिलेकाहीँ व्यवहारमा उतार्नका निमित्त केही काम हो, त्यसैले धेरै ठुलो ड्यामेज गर्यो भने त त्यसलाई रातारात परिवर्तन गर्नुपर्छ। तर कहिलेकाहीँ नेतृत्वले एउटा उद्देश्यका साथ एउटा भिजन देखेर त्यसलाई ल्याएको हुन्छ, त्यसलाई कार्यान्वयन गर्ने केही चुनौतीले गर्दा खत्तम हो कि भन्ने जस्ता भाष्यहरू सिर्जना हुन्छन्। उहाँले सुरुमा एकदम धेरै विवादमा आएका कैयौं चिजहरू कालान्तरमा सही प्रमाणित भएको उदाहरण दिनुभएको थियो। उहाँले थप्नुभयो, कुनै पनि सरकारले लिएको नीति किसानलाई अप्ठ्यारो पार्ने, मजदुर वर्गलाई अप्ठ्यारो पार्ने, गरिब विपन्न वर्गलाई अप्ठ्यारो पार्ने कालान्तरमा देखिएको खण्डमा त्यस्ता कुनै पनि नीतिहरू परिवर्तन हुन्छन्। यो अपरिवर्तनीय कुरा होइन, परिवर्तन हुन सक्छ। थोरै समय मात्र धैर्यता दिनुभएको छ, दिनुहोला। उहाँले पार्टी गलत बाटोमा गयो भने खबरदार गर्न नेता कार्यकर्तालाई आग्रह गर्नुभएको थियो। उहाँले भन्नुभयो, आज तपाईँले भन्नुभएका कुराहरू मैले मनन गरेको छु र यसलाई अझ औपचारिक रूपमा पत्र मार्फत माननीय ज्यूहरूले सम्बन्धित मन्त्रालयलाई सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउनु हुनेछ। यो मन्त्रालयबाट गरिएको ध्यानाकर्षणमा काम कारवाही भएन, मन्त्रीज्यूहरूबाट या मन्त्रालयबाट भएन भने पार्टी छ, पार्टीले आफ्नो अभिभावकत्व लिनबाट कहिल्यै पछि हट्दैन, चिन्ता नगर्नुहोला, पार्टी अभिभावक हो, पार्टीले हेर्नेछ, उहाँले भन्नुभएको थियो। राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले संविधान संशोधनको लागि सरकारलाई राप्रपाले सघाउने बताउनु भएको छ। जापान पुग्नुभएका नेता शाहीले वंशजको आधारमा प्राप्त गरेका नागरिकलाई संविधान संशोधन गरी सधैँको लागि बनाउने प्रस्ताव लिएर सरकार आए आफ्नो पार्टीको साथ रहने बताउनु भएको हो। उहाँले भन्नुभयो, हामीले अहिले पनि स्पष्टताका साथ छौँ, बढी त सिट हाम्रो छैन, 5वटा सिट छ। तपाईँको यो भुइँमा आएर हामी बाचाका साथ भन्न सक्छौँ, एक पटकको नेपाली सधैँको नेपाली भन्ने नाराका साथ हामी छौँ। यदि सरकारले वंशजको आधारमा प्राप्त गरेका नागरिकलाई संविधान संशोधन गरी सधैँको नेपाली बनाउने प्रस्ताव लिएर आए रासपाको 181मा 5 सिट थप गरिदिन सक्छौँ, उहाँले भन्नुभएको थियो। नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा समूहले सभापति गगन थापासँग मिल्ने सम्भावना सकिएको निष्कर्ष निकालेको छ। चुनदेवी स्थित सम्पर्क कार्यालयमा शुक्रबार इतर पक्षको नेतृत्व गरिरहेका नेता पूर्णबहादुर खड्काले देउवा समूहको निष्कर्ष नेताहरूको बैठक राख्नु भएको थियो। बैठकमा 3 विषयमा छलफल भएको नेता मिनबहादुर विश्वकर्माले बताउनु भएको हो। उहाँका अनुसार बीपी स्मृति दिवसको तयारी, पार्टी एकताको लागि गठित समिति र सुदृढीकरणबारे र आगामी रणनीतिबारे छलफल भएको थियो। पार्टी एकताको सम्भावना सकिएको निष्कर्ष सहित राष्ट्रिय भेला बोलाउने बैठकले निर्णय गरेको बताउनु भएको हो। साउन 24 देखि 29 को बीचमा भेला राख्ने तयारी भएको जानकारी गराउनु भएको हो। भनेपछि मिल्न नसक्ने निष्कर्षमा पुग्नुभयो भन्ने जिज्ञासामा उहाँले भन्नुभयो, मिल्ने लक्षण अब 99% देखिन्न। उहाँले सहमतिको लागि संस्थापन पक्षबाट वार्ताको कुनै प्रयास नभएको आरोप लगाउनु भएको हो। उहाँले भन्नुभयो, हामी त बाहिरै छौँ, के गर्न सक्छौँ र हामीले मिलौँ भन्ने न त हो, तर उहाँहरू आउनुहुन्छ भनेको कुरा सबै गर्छु भन्नुहुन्छ, भोलि आउँछु भन्नुहुन्छ, भोलिपल्ट आउनुहुन्न, महिनौ दिनसम्म आउनुहुन्न। उहाँले संस्थापन पक्षलाई नै मिल्न मन नलागेकाले हुन सक्ने जिकिर गर्नुभएको हो। उहाँले नयाँ बाटो रोज्ने कुरा भए पनि नेतृत्व, नीति र विधानबारे बिस्तारै छलफल हुने बताउनु भएको हो। उहाँले भन्नुभयो, नयाँ बाटो रोज्ने भन्ने कुरा भइहाल्यो, अब नेतृत्व, नीति, राजनीतिक सिद्धान्त, दर्शन, सबै सांगठनिक संरचना, वैधानिक व्यवस्था, पार्टी सञ्चालनको विधि सबै तयारी गरेर जान्छ। नयाँ पार्टीको सम्भावित नेतृत्वबारे सोधिएको प्रश्नमा उहाँले थप्नुभयो, सबै कुरा तयारी हुँदै जान्छ, प्याकेजमा तयारी हुन्छ, पार्टीको नाम, चुनाव चिन्ह लगायतको विषयमा पनि बिस्तारै छलफल हुने उहाँले बताउनु भएको थियो। नेपाली काङ्ग्रेसका इतर पक्षका नेता जितजङ बस्नेतले बीपी स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा 1000 उतार्न तरुण दललाई निर्देशन दिनुभएको छ। नेपाल तरुण दलका नेताहरूसँग छलफल गर्दै पार्टी मिल्ने नमिल्ने भन्न सक्ने अवस्था नभएकाले शक्ति प्रदर्शन गर्नुपर्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, भोलि हामीले राम्रो गर्न सक्यौँ भने पार्टी मिल्दा पनि वर्चस्वमा हामी नै हुन्छौँ, पार्टी मिल्न सकेन भने हामी नयाँ ढङ्गले नयाँ विचारले जानु पर्यो भने हामी त्यही शक्ति प्रदर्शनबाट नयाँ ढङ्गले जान्छौँ। उहाँले भन्नुभयो, तरुण दलले सुरक्षाको भूमिका पनि निभाउनुपर्छ, अनुशासित भएर उपस्थित हुनुपर्छ। वाच डगको रूपमा हामीले काम गर्नुपर्ने भएकाले लगभग 1000 साथीहरू उपस्थित हुन आवश्यक छ। उहाँले सभापति गगन थापाले पार्टी कब्जा गरेको आरोप लगाउनु भएको हो। उहाँले थप्नुभयो, न्यायपालिका, निर्वाचन आयोग कुन ढङ्गले चलेको छ हामीलाई थाहा छ। गगन थापाको काङ्ग्रेसले देशमा भइरहेको हत्या, हिंसा, भ्रष्टाचारको विरुद्धमा लड्न सक्दैन, हामी नै हो सडकमा आन्दोलन गर्ने हो, उहाँले भन्नुभएको थियो। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियालाई नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिने औपचारिक निर्णयबारे जानकारी गराएको छ। एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलियाले शनिबार मुख्यमन्त्री बानियालाई सरकारबाट बाहिरने निर्णयबारे जानकारी गराइसकेको बताउनु भएको हो। उहाँले भन्नुभयो, हामीले दलको निर्णयबारे मुख्यमन्त्रीज्यूलाई जानकारी गराइसकेका छौँ। हाम्रा मन्त्रीज्यूहरूलाई पनि आवश्यक निर्देशन दिइसकिएको छ। सरकारमा रहेका एमालेका 6 जना मन्त्रीलाई राजीनामा बुझाउन नेता थपलियाले निर्देशन दिनुभएको हो। संसदीय दलको कार्यालयले सामूहिक राजीनामा मुख्यमन्त्री कार्यालयमा पठाउने तयारी पनि गरेको थियो। कार्यालयमा राजीनामा पत्र तयार गरेर सम्बन्धित मन्त्रीहरूलाई हस्ताक्षर गरेर पठाइदिन अनुरोध गरिएको थियो। तर सबै मन्त्रीहरू हेटौँडा बाहिर रहेकाले राजीनामा भने नपठाइएको संसदीय दलको कार्यालयले जनाएको छ। सरकारमा एमालेबाट नेतृत्व गर्दै कृषि तथा पशुपक्षी विकास मन्त्री मधुसूदन पौडेल, भौतिक पूर्वाधार विकास मन्त्री डाक्टर दिनेश चन्द्र देवकोटा, श्रम रोजगार तथा यातायात मन्त्री जयराम थापा, वन तथा वातावरण मन्त्री भरत बहादुर केसी, स्वास्थ्य मन्त्री किरण थापा र उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री बिन्दु श्रेष्ठ रहनु भएको छ। एमालेका मन्त्रीहरूले 32 असारमै मुख्यमन्त्री बानियालाई भेटेर सामूहिक राजीनामा बुझाउँदै सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेका थिए। एमाले पार्टी केन्द्रको निर्देशनपछि राजीनामा पत्र बोकेर सोही दिन मन्त्री परिषद बैठकमा सहभागी हुन पुगेका उनीहरूले राजीनामा नबुझाई मुख्यमन्त्री कार्यालयबाट फर्किएका थिए। बागमतीमा साउन 2081 देखि नेपाली काङ्ग्रेस र एमालेको संयुक्त सरकार छ। झण्डै 2 वर्ष सरकार चलाएको काङ्ग्रेसबाट दोस्रो मुख्यमन्त्रीका रूपमा 20 साउन 2082मा बानियाले सरकारको नेतृत्व गरिरहनु भएको हो। यसअघि 9 साउन 2081 देखि बहादुर सिंह लामा मुख्यमन्त्री हुनुहुन्थ्यो। लामालाई काङ्ग्रेसको बानिया पक्षले काङ्ग्रेस संसदीय दलका अविश्वास प्रस्ताव मार्फत हटाएको थियो। लामालाई हटाएर मुख्यमन्त्री बनेको एक वर्षमै बानिया सरकार सङ्कटमा परेको हो। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल बीच एकता भएको 6 महिनाभन्दा बढी भइसके पनि हालसम्म पार्टी समायोजन हुन सकेको छैन। समायोजनका लागि दुवै पार्टीले गृह कार्य गरे पनि त्यो सफल हुन सकिरहेको छैन। एकता तथा समायोजनलाई कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल गर्न दुवै दलले छुट्टा छुट्टै बैठक बोलाएका छन्। 2082 पुसमा दुई पार्टीबीच एकता भई जसपा नेपाल बनेको हो। सो पार्टीको अध्यक्षमा उपेन्द्र यादव र संरक्षकमा महन्त ठाकुर हुनुहुन्छ। अन्य कुनै पनि पदाधिकारीको हालसम्म टुङ्गो लाग्न सकेको छैन। पार्टी दर्ताका लागि 52 सदस्यीय केन्द्रीय समन्वय समिति गठन गरिएको भए पनि त्यसको नियमित बैठक बस्ने गरेको छैन। जसपा नेपालका एक नेताले भन्नुभयो, यी दुई पार्टीबीच एकता भएको कुनै महसुस नै हुँदैन। जसपाका नेताहरू जसपा नेपालको कार्यालयमा भेटिन्छन् भने लोसपाका नेताहरू त्यहाँ महन्त ठाकुर हुनुहुन्छ त्यहीँ हुन्छन्। बालकुमारी स्थित जसपा नेपालको कार्यालयमा संरक्षक महन्त ठाकुरका लागि कार्यकक्ष बनाइएको छ, तर उहाँको आफ्नो कार्यकक्षमा एक दिन पनि पाइला टेक्नु भएको छैन। महन्त ठाकुर सिंहदरबारको संसदीय दलको कार्यालय वा आफ्नै निवासमा रहने गरेका कारण जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवसँग उहाँको पर्याप्त संवाद हुन पाएको छैन। कुराकानीका लागि कि त उपेन्द्र यादवले फोन गर्नुपर्छ कि त महन्त ठाकुरकै निवासमा पुग्नुपर्छ, जुन सधैँ र जुनसुकै बेला सम्भव हुँदैन। यसले गर्दा दुवै नेताबीच संवादहीनताको अवस्था सिर्जना भएको जसपा नेपालका एक नेताले बताउनु भएको हो। यही संवादहीनताका कारण पार्टी समायोजनको काम अगाडि बढ्न सकेको छैन। संरक्षक ठाकुर र अध्यक्ष यादवबीच नियमित भेटघाट तथा छलफल नहुँदा समायोजन प्रक्रिया प्रभावित भएको हो। यता लोसपा नेपालका धेरै जस्तो नेताहरू नयाँ संगठन बनाउनतिर लागेको गुनासो पनि जसपा नेपालको पार्टी कार्यालय वित्तमा सुनिन्छ। जसपा नेपालमा समायोजन हुँदै धेरै उचित स्थान नपाउने भएपछि उनीहरू अहिलेदेखि नै पार्टीबाट टाढिन थालेको बताइएको छ। जसपा नेपालका नेता शैलेन्द्र शाहले भन्नुभयो, दुई पार्टीको समायोजनको विषयमा कुनै विवाद नरहेको र यसका लागि पार्टीभित्र आवश्यक गृह कार्य भइरहेको बताउनु भएको हो। समायोजनका लागि पूर्व पार्टीहरूमा आन्तरिक छलफल हुनु स्वाभाविक भएको भन्दै उहाँले यसलाई अन्यथा लिन नहुने र समायोजन टुङ्गो लगाउन नेताहरू सक्रियतापूर्वक लागेको उल्लेख गर्नुभएको हो। पार्टी एकता तथा समायोजनको विषयमा छलफल गर्न जसपा नेपालले एकता हुनु अघि कायम रहेको कार्यकारिणी समितिको बैठक बोलाएको छ। पार्टी एकता र समायोजनलाई कसरी र कुन मोडेलमा अगाडि बढाउने भन्ने लगायतका विषयमा छलफल गर्न जसपा नेपालले पुरानो कार्यकारिणी समितिको बैठक बोलाएको हो। लोसपा नेपालले पनि आफ्नो पुरानो कार्यकारिणी समितिको बैठक बोलाउने तयारी गरेको छ। जसपा नेपालको बैठकले गर्ने निर्णयका आधारमा लोसपाले पनि बैठक बोलाएर छलफल गर्ने बताइएको छ। तत्कालीन लोसपा नेपालका महासचिव एवं जसपा नेपालका नेता विनोद सिंहले दुई पार्टी बीचको समायोजन गृह कार्य द्रुत गतिमा भइरहेको र केही दिनमै यसको टुङ्गो लाग्ने बताउनु भएको हो। समायोजनका लागि दुवै पुराना पार्टीका बैठकहरू बस्न लागेको र यो आवश्यक पनि रहेको उल्लेख गर्दै उहाँले सबैसँग सल्लाह गरेर समायोजनको कार्य अगाडि बढाउँदा राम्रो हुने भएकाले पुरानो पार्टीको बैठक बोलाइएको स्पष्ट पार्नु भएको हो। साबिक लोसपा नेपालको 65 सदस्यीय पदाधिकारी सहित 307 सदस्यीय केन्द्रीय समिति र जसपा नेपालको 18 सदस्यीय पदाधिकारी सहित 241 सदस्यीय केन्द्रीय समितिमा रहेको छ। अर्थात् दुवै पार्टी मिलाएर हाल 548 जना केन्द्रीय समिति छन्। त्यसैमध्ये एकीकृत पार्टीको केन्द्रीय समिति बनाइने बताइएको छ। स्रोतका अनुसार एकीकृत पार्टीका लागि 251 सदस्यीय कार्य समिति प्रस्ताव गरिएको छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रस्ताव गरेको सो केन्द्रीय समितिमा 19 जना पदाधिकारी रहनेछन्। 60-40 को अनुपातमा पार्टी समायोजन गर्ने दुई दलबीच आन्तरिक सहमति भएको छ। एकीकृत पार्टीको केन्द्रीय समितिमा 60% नेता जसपा नेपालबाट र 40% लोसपाबाट रहने बताइएको छ। यस हिसाबले लोसपाका थुप्रै नेताहरू एकीकृत केन्द्रीय समितिमा समायोजन नहुने देखिएको छ। 251 सदस्य केन्द्रीय समितिमा लोसपाबाट लगभग 100 जना राख्ने सम्भावना छ भने मोटामोटी 200 जना जसपा नेपालबाट रहने बताइएको छ। संरक्षक महन्त ठाकुरलाई सबैभन्दा बढी सकस पदाधिकारी समायोजनमा हुने देखिएको छ। तत्कालीन लोसपा नेपालका 65 जना पदाधिकारी रहेकाले उनीहरूलाई नयाँ संरचनामा कसरी समायोजन गर्ने भन्ने चिन्ता संरक्षक ठाकुरलाई रहेको छ। त्यसैले उहाँ पुरानो लोसपाको बैठक बोलाएर त्यसबारे छलफल गर्न खोजिरहनु भएको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी र नेपाल कम्युनिस्ट पार्टीकी नेत्री रञ्जिता श्रेष्ठबीच सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक रूपमा आरोप प्रत्यारोप सुरु भएको छ। दुवै नेताले एक अर्काको नाम उल्लेख नगरे पनि लगातार राखिएका स्ट्याटसहरूलाई एक अर्कालाई लक्षित कटाक्ष रूपमा हेरिएको छ। रेशम रञ्जिता श्रीमान श्रीमती हुनुहुन्छ। सबैभन्दा पहिले रञ्जिताले फेसबुकमा स्ट्याटस लेख्दै आफ्नै संगठनभित्र अस्थिरता सिर्जना गर्ने प्रविधिमाथि व्यङ्ग्य गर्नुभएको थियो। रेशमले नागरिक उन्मुक्ति पार्टीका सुदूरपश्चिम प्रदेशका सांसदहरूसँग भेटेपछि उक्त व्यङ्ग्य गर्नुभएको हो। आफ्नै घरमा आगो लगाउनेले छिमेकीको घरमा जोगाउँछु भन्नु हास्यास्पद हुने भन्दै रञ्जिताले विगतमा पार्टीभित्र विशेष राष्ट्रिय भेला, अध्यक्ष हटाउने अभियान र संसदीय दलको नेतृत्वलाई विवादमा तान्ने गतिविधि दोहोरिँदै आएको आरोप लगाउनु भएको हो। रञ्जिताले कुनै प्रदेशमा आफ्नै दलको प्रतिनिधित्व समेत नरहेको अवस्थामा अन्य दलका सांसद बोलाएर सरकारको भविष्य तय गर्ने दावी गर्नु राजनीतिक प्रभाव नभएर प्रभावको भ्रम भएको टिप्पणी गर्नुभएको हो। रञ्जिताको उक्त स्ट्याटस सार्वजनिक भएको केही समयपछि रेशमले पनि फेसबुक मार्फत जवाफ दिएको आशय बुझिने गरी स्ट्याटस लेख्नु भएको हो। हैसियत बनाइदिनेको हत्या गर्न खोज्नेहरू कहिल्यै कसैका नहुने भन्दै उहाँले आफूलाई कमजोर पार्ने प्रयास भइरहेको संकेत गर्नुभएको हो। रेशमले घरमा भ्वाङ आफूले नपारेको र आफैले भित्तामा भ्वाङ पारेर अर्काको घर ताक्नेले बहुलट्टीपन प्रदर्शन गरेको टिप्पणी गर्नुभएको हो। घरमा भ्वाङ मैले पारेको होइन, आफैले भित्तामा भ्वाङ पारेर अर्काको घर ताक्नेले किन बहुलट्टीपन प्रदर्शन गरिरहनु उहाँले लेख्नु भएको हो। धार्मिक मान्छेले सबैको भलो होस् भन्नुपर्ने जिकिर गर्दै रेशमले अर्काको सत्यानाश होस् भन्ने मान्छे कहिल्यै पुजारी हुन नसक्ने टिप्पणी गर्नुभएको हो। जुन गोली पड्काएर मलाई शिकार गर्न खोजिँदैछ त्यही गोली उता फर्के आफै मरिने हो उहाँले लेख्नु भएको हो। धार्मिक मान्छेले सबैको भलो होस् भन्नुपर्छ, अर्काको सत्यानाश होस् भन्ने मान्छे कहिल्यै पुजारी हुन सक्दैन। आफ्नो घर सम्हाल्नु, अर्काको घरमा आगो नलगाउनु, बाँकी जय होस् भन्दै उहाँले लेख्नु भएको थियो।
चालु वर्षको वैशाख 1 गतेदेखि हालसम्मको विवरण हेर्दा प्राकृतिक विपदका कारण ठूलो मानवीय क्षति भएको देखिएको छ। प्राप्त तथ्याङ्क अनुसार यस अवधिमा सर्पदंशबाट मात्रै 39 जनाको मृत्यु भएको छ। यस्तै चट्याङबाट 25, लेक लागेर 21, आगजनी र वन्यजन्तुको आक्रमणबाट 17-17 जनाको मृत्यु भएको छ। हावाहुरी र पहिरोका कारण 13 जनाले ज्यान गुमाएका छन् भने बाढीबाट 10 र भारी वर्षाका कारण 4 जनाले ज्यान गुमाएका छन्। यस्तै ढुङ्गा पल्टेर 2 जना, वन डढेलोबाट 1, हिउँ पहिरोबाट 1 जनाको मृत्यु भएको छ। वैशाख 1 गतेदेखि साउन 2 गतेसम्म विपदजन्य घटनाबाट कुल 164 जनाको मृत्यु भएको छ भने 3389 विपदका घटना भएका छन्। यस अवधिमा 1 जना बेपत्ता भएका छन् भने 981 जना घाइते भएका छन्। यस्तै 4505 परिवार प्रभावित भएका छन्। सबैभन्दा बढी हावाहुरीबाट 1356, आगलागीबाट 1000 परिवार प्रभावित भएका छन्। सर्पदंशबाट 533 परिवार, चट्याङबाट 275 परिवार, लेक लाग्नेबाट 54 परिवार, जनावर आक्रमणबाट 296 परिवार प्रभावित भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले शनिबार र आइतबार उच्च सतर्कता अपनाउन आग्रह गरे अनुसार जिल्ला प्रशासन कार्यालय धनकुटाले रातिको समयमा सवारी सञ्चालनमा रोक लगाएको छ। अविरल वर्षाको सम्भावना र त्यसबाट हुन सक्ने बाढी, पहिरो, कटान, गेग्रान, बहाव र डुबानको जोखिमलाई मध्यनजर गर्दै शनिबार बेलुका 7 बजेदेखि आइतबार बिहान 5 बजेसम्म सवारी सञ्चालनमा रोक लगाएको हो। प्रशासनले धनकुटाको मुख्य सडक कोशी राजमार्ग सहित भेडेटार रवि राँके सडक र तमोर करिडोर सडकमा रातिको समयमा सवारी सञ्चालनमा रोक लगाएको छ। भेडेटार रवि राँके सडक खण्ड मूलघाटदेखि पाँचथरको सीमासम्मको तमोर करिडोरमा सवारी सञ्चालनमा पूर्ण रूपमा रोक लगाइए पनि कोशी राजमार्गमा भने अवस्था अनुसार रोक लगाइएको जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत पुष्पलाल धमलाले जानकारी दिनुभएको हो। उहाँका अनुसार भेडेटारबाट तेह्रथुम, सङ्खुवासभा, भोजपुर र पाँचथरतर्फ जाने सवारी साधन सञ्चालनमा रोक लगाइएको भए पनि भेडेटारबाट धनकुटा मात्रै आउने सवारीमा भने रोक लगाइएको छैन। जल तथा मौसम विज्ञान विभागको मौसम बुलेटिन तथा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको सूचनाका आधारमा शनिबार र आइतबार देशका विभिन्न भूभागसहित धनकुटामा अति भारी वर्षाको सम्भावना रहेकाले जिल्ला सुरक्षा समितिको निर्णय अनुसार उक्त व्यवस्था गरिएको प्रशासकीय अधिकृत धमलाले बताउनु भएको हो। यस्तै अत्यावश्यक काम बाहेक रातिको समयमा लामो दूरीको यात्रा नगर्न सर्वसाधारणहरूलाई अनुरोध गरिएको छ। तिनै तहका सुरक्षा निकाय, स्थानीय तह तथा स्वयंसेवकलाई विपद प्रतिकार्यका लागि तयारी अवस्थामा रहन निर्देशन दिइएको प्रशासकीय अधिकृत धमलाले बताउनु भएको हो। जोखिमयुक्त राजमार्ग तथा सडकमा डोजर, एक्साभेटर, लोडर लगायतका उपकरण तयारी अवस्थामा राख्न सम्बन्धित निकायलाई निर्देशन दिइएको हो। पहिरो तथा बाढीको जोखिममा रहेका बस्तीका नागरिकलाई आवश्यक परे सुरक्षित स्थानमा स्थानान्तरण गर्न पनि प्रशासनले सम्बन्धित निकायलाई निर्देशन दिएको उहाँले बताउनु भएको हो। धमलाले खोला, नदी र खहरेको आसपास तथा पहिरोको जोखिम भएका क्षेत्रमा बसोबास गर्ने नागरिकलाई विशेष सतर्कता अपनाउन आग्रह गर्दै आकस्मिक अवस्थामा नेपाल प्रहरीको हटलाइन नम्बरमा सम्पर्क गर्न अनुरोध गरिएको जानकारी दिनुभएको हो। जल तथा मौसम विज्ञान विभाग र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको मौसम पूर्वानुमान अनुसार नेपालभर मनसुन सक्रिय भई गण्डकी प्रदेशमा भारीदेखि अति भारी वर्षाको सम्भावना देखिएपछि स्थानीय प्रशासनले सतर्कता अपनाएका छन्। वर्षाका कारण आउन सक्ने बाढी, पहिरो र डुबानको जोखिमलाई मध्यनजर गर्दै कास्की र स्याङ्जा जिल्ला प्रशासन कार्यालयले आवश्यक सूचना जारी गरी रात्रिकालीन सवारी साधन सञ्चालनमा रोक लगाएका छन्। जिल्ला प्रशासन कार्यालय कास्कीले साउन 2 गते र साउन 3 गते भारी वर्षाको उच्च सम्भावना रहेको जनाउँदै विभिन्न प्रतिबन्धात्मक नियमहरू लागू गरेको छ। प्रशासकीय अधिकृत प्रदीप पौडेलद्वारा हस्ताक्षर सूचना अनुसार कास्की जिल्लाबाट छुट्ने, जिल्लाभित्र नै तथा पोखराबाट ग्रामीण क्षेत्रहरूमा जाने सवारी साधनहरू साँझ 6 बजेदेखि बिहान 6 बजेसम्म सञ्चालनमा रोक लगाइएको छ। प्रशासनले अत्यावश्यक अवस्थामा बाहेक घर बाहिर ननिस्कन, लामो यात्रामा नजान, सुरक्षित रहन र आकस्मिक बाढी आउन सक्ने भएकाले खोल्सा, खोला तथा नदी किनारमा नजान सर्वसाधारणलाई सचेत गराएको छ। यस्तै गरी जिल्ला प्रशासन कार्यालय स्याङ्जाले पनि साउन 2 र 3 गतेको अवधिमा सम्भावित विपद जन्य जोखिमबाट नागरिकको सुरक्षा गर्न विशेष कदम चालेको छ। प्रमुख जिल्ला अधिकारी निराजन घिमिरेद्वारा जारी सूचना अनुसार सिद्धार्थ राजमार्गको स्याङ्जा खण्डमा अत्यावश्यक बाहेकका सवारी साधनहरू साँझ 7 बजेदेखि बिहान 5 बजेसम्म सञ्चालनमा रोक लगाइएको छ। राजमार्ग बाहेकका अन्य शाखा सडकहरूमा समेत सवारी साधन चलाउन पाइने छैन। स्याङ्जा प्रशासनले जोखिमयुक्त क्षेत्रमा बसोबास गर्ने बासिन्दाहरूलाई उक्त स्थान तत्काल छाडी सुरक्षित स्थानमा बस्न आग्रह गरेको छ। अत्यावश्यक अवस्थामा यात्रा गर्नै पर्ने भएमा नजिकको सुरक्षा निकायसँग आवश्यक समन्वय गरी सुरक्षा निकायको निर्देशन पूर्ण पालना गर्नुपर्ने भनिएको छ।
विभिन्न अस्पतालमा इन्टर्नसिप गरिरहेका चिकित्सक, मेडिकल अधिकृत र आवश्यक चिकित्सकहरूले विरोध प्रदर्शन गरेका छन्। आफूहरूमाथि चरम श्रम शोषण भएको भन्दै उनीहरूले शनिबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। युवा तथा प्रशिक्षार्थी चिकित्सकहरूको श्रम शोषण विरुद्धको संघर्ष समिति बनाएर उनीहरूले प्रशिक्षार्थी चिकित्सक, इन्टर्न तथा आवश्यक चिकित्सकको ड्युटी समय नेपालको श्रम ऐन 2074 बमोजिम दैनिक अधिकतम 12 घण्टा र हप्तामा 72 घण्टा भन्दा बढी हुन नहुने तथा हप्तामा एक दिन अनिवार्य बिदाको व्यवस्था हुनुपर्नेमा अधिक समय काममा खटाइएको गुनासो गरेका छन्। उनीहरूले हप्तामा 48 घण्टा भन्दा बढी काम गराइएमा श्रम ऐन अनुसार अतिरिक्त समय ओभर टाइम भत्ता उपलब्ध गराउनु पर्ने माग गरेका छन्। यस्तै नेपाल सरकारले बजेट भाषण मार्फत बढाएको तलब र विगतको सहमति अनुरूप आवश्यक चिकित्सकहरूलाई अधिकृत 8औं तह सरहको बढेको तलब कार्यान्वयन गरिनुपर्ने, एमबीबीएस र बीडीएस पूरा गरेपछि एमडी, एमएस, एमडीएस अध्ययनका लागि राखिएको एक वर्षको अनिवार्य कार्य अनुभव प्रावधान खारेज गर्नुपर्ने लगायतका माग उनीहरूको रहेको छ। सहकारी संस्थाको अध्यक्ष नै व्यवस्थापक बनेर 2 करोड बढी अपचलन मुद्दामा जिल्ला अदालत झापाले एकै परिवारका 5 जनालाई कैद सजाय सुनाएको छ। झापाको बिर्तामोडमा रहेको पाताल गंगा बचत तथा ऋण सहकारी संस्थाको 2 करोड 6 लाख रुपियाँ भन्दा बढी रकम हिनामिना भएको ठहर गर्दै पाताल गंगा सहकारीका पूर्व अध्यक्ष तथा व्यवस्थापक रेवती खनाल सहित 5 जनालाई कैद र जरिवानाको फैसला सुनाइएको हो। सजाय पाउनेमा पूर्व अध्यक्ष खनालकी पत्नी, भाइ, बहिनी र मामा ससुरा रहेका छन्। यो फैसला गत वर्ष भएको थियो, तर पूर्णपाठ भने भर्खरै सार्वजनिक भएको छ। न्यायाधीश उमेश प्रसाद लुइटेलको इजलासले सहकारीका तत्कालीन अध्यक्ष तथा व्यवस्थापक रेवती खनाललाई मुख्य दोषी ठहर गर्दै 6 वर्ष कैद सुनाएको हो। उहाँलाई 1,37,82,352 रुपियाँ 84 पैसा जरिवाना र सोही अनुसारको बिगो भराउने फैसला गरेको छ। पीडित राहत कोषमा 5,51,295 रुपियाँ थप क्षतिपूर्ति शुल्क बुझाउने सजाय पनि सुनाइएको छ। खनालले सहकारीको रकम आफ्ना नजिकका आफन्तका नाममा बिना धितो लगानी गरेर रकम अपचलन गरेको पुष्टि भएपछि परिवारका सदस्यहरूलाई पनि सजाय सुनाइएको हो। सजाय पाउनेमा खनालकी पत्नी कमलादेवी भट्टराई खनाललाई 2 वर्ष कैद र 17,06,506 रुपियाँ जरिवाना र भाइ सीताराम खनाललाई 2 वर्ष कैद र 17,06,506 रुपियाँ जरिवानाको फैसला सुनाइएको छ। यस्तै अदालतले खनालकी बहिनी गोमा खनाल भण्डारीलाई 2 वर्ष कैद र 17,06,506 रुपियाँ जरिवाना र मामा ससुरा अनन्त जीवन लुइटेललाई 2 वर्ष कैद र 17,06,506 रुपियाँ जरिवाना सुनाइएको छ। यस्तै खनालका पत्नी, भाइ, बहिनी र मामा ससुराले जनही 68,260 रुपियाँ पीडित राहत कोषमा जम्मा गर्नुपर्ने अदालतको थप फैसला रहेको छ। तत्कालीन अध्यक्ष खनालले पदीय हैसियतको दुरुपयोग गरी सञ्चालक समितिको अनुमति बिना आफ्ना श्रीमती, भाइ, बहिनी र मामा ससुराका नाममा बिना धितो ऋण प्रवाह गरेका थिए। सहकारीको हिसाब लुकाउन कम्प्युटर सफ्टवेयर परिवर्तन गरेको र माइनटमा किर्ते गरेको आरोपमा उनी दोषी देखिएका हुन्। उनले प्रमाण नष्ट गर्न महत्वपूर्ण कागजातहरू जलाएको पनि भेटिएको थियो। विक्रम सम्वत 2065मा अनारमनी 3 झापामा दर्ता भएको पातल गंगा बचत तथा ऋण सहकारी संस्थामा खनाल 2069 देखि लेखा संयोजकमा प्रवेश गरेका थिए। 2071 साल असोज 5 गते अध्यक्षसँगै व्यवस्थापक प्रमुख आफै बनेका उनले नक्कली ऋण खडा गर्दै ऋण लगानी गरेका थिए। उदयपुरको चौदण्डीगढी नगरपालिका निवासी सरिता कार्कीले आफू 74,70,000 रुपियाँ बराबरको ठगी तथा अन्यायको शिकार भएको दावी गर्दै सम्बन्धित निकायसँग निष्पक्ष छानबिन र दोषीमाथि कारवाहीको माग गर्नुभएको छ। कार्कीले शनिबार राजधानीमा पत्रकार सम्मेलनको आयोजना गरी 5 वर्षअघि काठमाडौँको तारकेश्वर नगरपालिका स्थित काभ्रेस्थली जितपुर फेदीमा रहेको 4 आना जग्गा खरिदका लागि उमामाया तामाङको नाममा सञ्चालित रियल इस्टेट कम्पनी मार्फत 54 लाख रुपियाँ बैना बुझाउनु भएको थियो। तर जग्गा नामसारी नभई उमामाया तामाङ फरार भएको उहाँले बताउनु भएको हो। उहाँका अनुसार उक्त विषयमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिएको थियो। अदालतले 2080 वैशाख 28 गते उमामाया तामाङ र उहाँकी आमा च्याउकी माया तामाङको नाममा रहेको घर जग्गा रोक्का गर्ने आदेश दिएको उहाँले जनाउनु भएको छ। उमामाया तामाङ विरुद्ध पक्राउ पुर्जी समेत जारी भएको पीडित कार्कीले बताउनु भएको हो। कार्कीले अदालतको आदेश हुँदाहुँदै पनि पूर्व मुख्यमन्त्री बहादुर सिंह लामा तामाङ, च्याउकी माया तामाङ तथा ज्योति विकास बैंकको मिलोमतोमा लिलाम प्रक्रिया अघि बढाइएको आरोप लगाउनु भएको हो। उहाँका अनुसार लिलाम प्रक्रियाबारे थाहा भएपछि आफूहरू ज्योति विकास बैंकको नेपालटार शाखा पुगेर सोबारे ध्यानाकर्षण गराएको उहाँको कथन छ। सम्पत्ति लिलाम हुने भए हामी दोस्रो रोक्कावाला पक्ष भएकाले बैंकसँग घर जग्गा सकार नै पाउनुपर्छ भन्ने इच्छा व्यक्त गरेका थियौं। कार्कीले भन्नुभयो, तर शाखा व्यवस्थापकले जग्गा धनीले पैसा तिर्छु लिलाम नगरिदिनु भनेको छ, त्यसैले तत्काल लिलाम नहुने भयो, लिलाम गर्ने अवस्थामा तपाईहरूलाई जानकारी गराउँछौं भनेर झुक्क्याइयो। झुट्टा आश्वासन दिएर बैंकले 3 महिनापछि कुनै सूचना नदिई लिलाम प्रक्रिया सम्पन्न गरी लामाको नाममा सम्पत्ति सकार गराइएको उहाँको दावी छ। कार्कीले उक्त घटनाको निष्पक्ष छानबिन गरी संलग्नमाथि कानून बमोजिम कारवाही गर्न सम्बन्धित निकायसँग माग गर्नुभएको थियो।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गैर कानुनी ढंगले फुटवेयर जुत्ता चप्पलको व्यापार व्यवसाय नगर्न सरोकार भएका सबैलाई अनुरोध गरेको छ। विभागले शुक्रबार सार्वजनिक सूचना जारी गरेर गैर कानुनी रूपमा फुटवेयरको व्यापार व्यवसाय नगर्ने नगराउने विषयमा सूचना जारी गर्दै सरोकार भएका सबैलाई समन्वय र सहयोगका लागि आह्वान गरेको हो। विभागले बजारमा लेभल नभएका नक्कली तथा कम गुणस्तर भएका चोरी पैठारी गरिएका फुटवेयर जुत्ता चप्पल लगायतका उत्पादकको भौतिक तथा डिजिटल माध्यमबाट बिक्री वितरण भइरहेको भनी विभिन्न माध्यमबाट उजुरी तथा गुनासो प्राप्त भएको सम्बन्धमा गम्भीर ध्यानाकर्षण भएको जनाइएको छ। उपभोक्ताले उपभोक्ता संरक्षण ऐन 2075 को दफा 6 मा उत्पादकले आफूले उत्पादन गरेका वस्तुमा ऐनले तोके बमोजिमको लेबल लगाउनु पर्ने जनाइएको छ। विभागले सोही ऐनको दफा 8 मा भएको व्यवस्था अनुसार पैठारीकर्ताले वस्तु पैठारी गर्दा कानुनी बमोजिमका शर्त पूरा गर्न समेत अनुरोध गरेको छ। विभागले सोही ऐनको दफा 11 मा वस्तु बिक्री गर्ने विक्रेताको दायित्व लगायतका कानुनी प्रावधान बमोजिम उपभोक्ताले गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने अधिकारलाई सुनिश्चित गरेको जनाइएको छ। विभागले सबै उत्पादक, पैठारीकर्ता, ढुवानीकर्ता, सञ्चयकर्ता र विक्रेताहरूलाई कानुनले तोके बमोजिमको दायित्व तथा शर्त परिपालना गरी उद्योग व्यवसाय सञ्चालन गर्न गराउन हुन सूचित गरेको छ। विभागले कानुन विपरीतका कार्य भएको पाइएमा कानुन बमोजिम कडाभन्दा कडा कारवाही गरिने बेहोरा सबैलाई जानकारी गराएको छ। दृष्टिबन्धकमा राखिएको जग्गा बैंकमा राखेर 4 करोड ठगी गरेको आरोपमा धनुषा प्रहरीले एकै परिवारका 3 जनालाई पक्राउ गरेको छ। अनुचित लेनदेन, मिटर ब्याज तथा ठगी सम्बन्धी मुद्दामा फरार रहेका धनुषाको जनकपुरधाम उपमहानगरपालिका 16 कपिलेश्वर निवासी 53 वर्षीय गोपाल शाह, उनकी श्रीमती 48 वर्षीय रेखा शाह र छोरा 32 वर्षीय हरेराम शाहलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक रूपक खड्काले जानकारी दिनुभएको हो। प्रहरी उपरीक्षक खड्काका अनुसार गोपाललाई जनकपुर धाम स्थित एक होटलबाट, रेखालाई धनुषाको नगराइन नगरपालिकाको जटही स्थित सीमा नाकाबाट र छोरा हरेरामलाई काठमाडौँबाट पक्राउ गरिएको हो। जनकपुर धाम उपमहानगरपालिका 2 निवासी गोविन्द कुमार शाहले व्यापार व्यवसाय गर्नका लागि गोपाल शाहसँग जग्गा दृष्टबन्दमा राखी कपाली तमसुक गरेर 79 लाख ऋण लिएका थिए। गोविन्द शाहले दृष्टिबन्धकमा रजिस्ट्रेसन गरिदिएको जग्गापछि जग्गा धनीलाई थाहै नदिई गोपाल शाहसहित तिनैजनाले बैंकमा धितो राखी 4 करोड ऋण लिएको पाइएको प्रहरी उपरीक्षक खड्काले बताउनु भएको हो। जनकपुर धाम स्थित गोपाल शाहको घरबाट जग्गा धनी पूर्जा 50 थान, नागरिकता प्रमाणपत्र 18 थान, 1 थान ल्यापटप र विभिन्न छाप तथा नक्साहरू बरामद गरिएको प्रहरी उपरीक्षक खड्काको भनाइ छ। पक्राउ परेका तिनैजनामाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बुटोलको राजमार्ग चौराहामा ट्राफिक प्रहरीको छेउमा टिप्परको ठक्करबाट एकजनाको मृत्यु भएको छ। टिप्परले ठक्कर दिएर स्कुटी चालकको मृत्यु भएको हो। मृत्यु हुनेमा सिद्धार्थनगर नगरपालिका 5 बैंक रोड भैरहवा 60 वर्षीय तारचन सुनार रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार भैरहवाबाट बुटोलतर्फ आउँदै गरेको लु 2 ख 3002 नम्बरको टिप्परले सोही दिशातर्फ अघि बढिरहेको स्कुटीलाई ठक्कर दिएको थियो। प्रत्यक्षदर्शीका अनुसार ट्राफिक प्रहरी छेउमा रहेका बेला बुटोलको व्यस्त चौराहामा तीव्र गतिमा आएको टिप्परले अगाडि गुडिरहेको स्कुटीलाई पछाडिबाट ठक्कर दिएको थियो। दुर्घटनामा स्कुटी पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। घटनापछि चौराहामा खटिएका ट्राफिक प्रहरी र स्थानीयवासीले घाइते सुनारको तत्काल उद्धार गरी उपचारका लागि अस्पताल पुर्याएका थिए। उपचारकै क्रममा उहाँको मृत्यु भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी निरीक्षक थमन जीसीका अनुसार मृतकसँग रहेको करिब 2,50,000 रुपियाँ नगद सुरक्षित अवस्थामा फेला परेको छ। दुर्घटनामा संलग्न टिप्पर र चालकलाई घटनास्थलबाटै नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। चालकलाई इलाका प्रहरी कार्यालय बुटोलमा राखी घटनाबारे थप अनुसन्धान तथा कानुनी प्रक्रिया अगाडि बढाइएको छ। सडक विभाग र जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका नेपालको आयोजनामा नागढुङ्गा सुरुङ मार्गमा Nagdhunga tunnel run and walk गरिएको छ। नागढुङ्गा सुरुङ मार्गको सम्बन्धमा जनचेतना अभिवृद्धि गर्दै यसको प्रवर्धन गर्ने उद्देश्यले दौड तथा पदयात्रा गरिएको हो। नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजना कार्यालयका निर्देशक सौजन्य नेपालले नागढुङ्गा सुरुङ मार्गको विषयमा सर्वसाधारणलाई आवश्यक जनचेतना अभिवृद्धि गर्ने र जानकारी गराउने उद्देश्यले Nagdhunga tunnel run and walk प्रवर्धनात्मक कार्यक्रम गरिएको जानकारी दिनुभएको हो। सुरुवाती ठेक्का सम्झौता अनुसार यो आयोजना सन् 2023 अप्रिल 26 भित्रै सम्पन्न हुनुपर्नेमा ठेकेदार कम्पनीको ढिला सुस्ती र स्थानीयवासीको अवरोधका कारण यो आयोजनाको काममा ढिलाइ भएको हो। आयोजना निर्देशक नेपालले साउनभित्रै नागढुङ्गा सुरुङ मार्ग सञ्चालनमा ल्याउने बताउनु भएको हो। आयोजनाका अनुसार काठमाडौँ प्रवेश तथा बाहिरिने नागढुङ्गा नौबिसे नाका हुँदै दैनिक औसतमा 2 पाङ्ग्री बाहेक करिब 8,000 भन्दा बढी साना तथा ठूला सवारी साधन गुड्ने गर्दछन्। आयोजनाका निर्देशक नेपालले नागढुङ्गा नौबिसे सडक खण्डबाट भित्रने र बाहिरिने मध्ये करिब 60% सवारी साधनले सुरुङ मार्गको उपयोग गर्ने अनुमान गरिएको जानकारी दिनुभएको हो। आयोजनाका अनुसार यो सुरुङ मार्ग हुँदै 2 पाङ्ग्रे सवारी साधन भने चलाउन पाइने छैन।
पोखरा महानगरपालिकाका विभिन्न स्थानमा श्रृङ्खलाबद्ध रूपमा चोरी गर्ने एक गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्की मातहतको वडा प्रहरी कार्यालय बैदामबाट खटिएको प्रहरी टोलीले सूक्ष्म अनुसन्धानका क्रममा चोरीका सामान सहित 4 जना विदेशी नागरिक र 5 जना नेपाली गरी 9 जनालाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका उनीहरूलाई कास्की जिल्ला अदालतबाट चोरी तथा डाँका सम्बन्धी कसुरमा म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ। पोखराका विभिन्न वडामा भएका चोरीका घटनामा यो गिरोह संलग्न रहेको प्रहरीको दावी छ। उनीहरूले गत साउन 14 गते पोखरा 18 मणि मार्ग स्थित हेमराज गिरीको घरबाट 25 तोला सुनका गहना र 70,000 रुपियाँ नगद चोरी गरेका थिए। साउन 4 गते पोखरा 17 छोरेपाटन स्थित शिवप्रसाद बरालको घरबाट 5 तोला सुनको गहना, 1,50,000 रुपियाँ नगद, एउटा ल्यापटप र एउटा मोबाइल चोरी गरेको जनाइएको छ। यस्तै साउन 15 गते पोखरा 18 भकुण्डे स्थित गिरिधारी श्रेष्ठको घरबाट 2वटा मोबाइल र 1 तोला 54 लाल सुनका गहना चोरी भएको थियो। साउन 23 गते पोखरा 8 ज्ञान मार्ग स्थित मोहसेन खातमीको कोठाबाट एउटा मोबाइल र 25,000 रुपियाँ नगद तथा सोही दिन पोखरा 6 लेकसाइड स्थित हिरा मणि लामिछानेको घरबाट आइफोन मोबाइल लगायतका सामान चोरी भएको विवरण प्रहरीले सार्वजनिक गरेको छ। पक्राउ पर्ने विदेशी नागरिकहरूमा भारतको उत्तर प्रदेशका 23 वर्षीय राहुल निषाद र महाराष्ट्रका 40 वर्षीय सोमनाथ हनुमन्त जावत रहेका छन्। चीनको गुइझौका 30 वर्षीय बेन्जी र सानगोङका 37 वर्षीय वाङ लियानिन पक्राउ परेका हुन्। नेपाली नागरिकहरूमा स्याङ्जा चापाकोटका 42 वर्षीय राजकुमार विक, राजु केसी भन्ने खिमबहादुर छेत्री, अर्घखाँची भूमिका स्थानका 29 वर्षीय अशोक पोखरेल, कास्की पोखरा 16का 51 वर्षीय केशव पाइजा मगर र बागलुङ नगरपालिकाका 27 वर्षीय अनिल विक रहेका छन्। प्रहरीले उनीहरूको साथबाट 9वटा मोबाइल फोन, एउटा स्मार्ट घडी, एउटा ल्यापटप, 1.394 को एउटा ब्रासलेट बरामद गरेको छ। सङ्खुवा सभामा श्रीमतीलाई खुकुरी प्रहार गरी हत्या गरेको आरोपमा एक पुरुष पक्राउ परेका छन्। जिल्लाको चैनपुर नगरपालिका 7 घर भई हाल मादी नगरपालिका 4 डाँडा गाउँ बस्दै आएका अन्दाजी 56 वर्षीय अमरबहादुर सार्की सो आरोपमा पक्राउ परेका हुन्। उनले 43 वर्षीय श्रीमती फुलमाया मदेललाई खुकुरी प्रहार गरी हत्या गरेका हुन्। घरायसी विवादका क्रममा उनले आफ्नै घरमा रहेको धारिलो हतियार खुकुरी प्रहार गरी श्रीमतीको हत्या गरेको प्रहरीले जनाएको छ। घटनामा प्रयोग गरिएको खुकुरी सहित अमर बहादुरलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान तथा कानूनी प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयले 20 जना बालबालिकाको उद्धार गरेको छ। नेपाल बाल संगठनमा रहेका बालबालिकाको दयनीय अवस्थाबारे प्राप्त उजुरी र भिडियो सामग्रीका आधारमा अनुगमन गरी 20 जना बालबालिकाको उद्धार गरेको हो। मन्त्रालयका अनुसार बाल हेल्पलाइन 104 र मन्त्रालयको संयुक्त टोलीले बाल गृहमा पुगेर अनुगमन गरेको थियो। अनुगमनका क्रममा बाल गृहको सरसफाई अत्यन्त कमजोर रहेको, शौचालय तथा बाथरूम अस्वच्छ र चिप्लो अवस्थामा रहेको, भवनभित्र पानी जमेको तथा विभिन्न उमेर समूहका बालबालिकालाई एउटै स्थानमा राखिएको भेटिएको थियो। यस्तो अवस्थामा बालबालिकाको स्वास्थ्य र सुरक्षाका दृष्टिले गम्भीर जोखिमपूर्ण रहेको मन्त्रालयको निष्कर्ष छ। मन्त्रालयले नेपाल बाल संगठनको भौतिक अवस्था सुधार, सरसफाई व्यवस्थापन तथा बालबालिकाको बसोबासलाई व्यवस्थित बनाउन विभिन्न समयमा पटक पटक निर्देशन दिँदै आएको थियो। सम्बन्धित पक्षलाई मन्त्रालयसँग बोलाएर छलफल समेत गरिएको थियो, तर निर्देशन र आग्रहका बावजुद अपेक्षित सुधार नभएपछि मन्त्रालयले स्थलगत अनुगमन गरी तत्काल उद्धारको प्रक्रिया अघि बढाएको जनाएको छ। पछिल्लो समय स्थानीय सरकारवाला विभिन्न व्यक्तिहरू तथा बाल गृहका केही कर्मचारीबाट समेत त्यहाँको अवस्थाबारे भिडियोहरू मन्त्रालयमा प्राप्त भएका थिए। ती भिडियोमा भवनभित्र पानी जमेको, सरसफाईको अवस्था अत्यन्त दयनीय रहेको तथा महामारी फैलिन सक्ने जोखिम रहेको देखिएको थियो। केही कर्मचारीले सामाजिक सञ्जाल मार्फत पनि बाल गृहको वास्तविक अवस्था सार्वजनिक गरेका थिए। सप्तरीको राजविराज स्थित जिल्ला कारागारका कैदीबन्दीहरू आन्दोलित बनेपछि अवस्था तनावग्रस्त बनेको थियो। जेलर रूपक मण्डलको सरुवा माग गर्दै 3 दिनदेखि उनीहरू आन्दोलित बनेका हुन्। त्यसमध्ये 5 जनाले मट्टीतेल खनाएर आत्मदाहको प्रयास गरेका थिए। जेलर मण्डलले चौकीदार नियुक्तिमा ठूलो आर्थिक चलखेल गरेको भन्दै निष्पक्ष छानबिनको माग गर्दै शनिबार दुई समूहको आन्दोलन थप चर्किएपछि प्रहरीले बल प्रयोग गर्दा तनाव बढेको थियो। त्यही क्रममा 5 जना कैदीबन्दीले आत्मदाहको प्रयास गरेका थिए, तर प्रहरी पछि हटेपछि अन्य कुनै क्षति भने हुन पाएन। जेलर मण्डलका अनुसार सम्झाइ बुझाइ गरेपछि अवस्था सामान्य बनेको थियो। मुलुकभर सक्रिय रहेको मनसुनका कारण विगत 24 घण्टामा भएका विभिन्न विपदका घटनामा परी एकजनाको मृत्यु भएको छ भने 9 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यस अवधिमा देशभर कुल 42वटा विपदजन्य घटनाहरू दर्ता भएका हुन्। प्राधिकरणले सार्वजनिक गरेको बुलेटिनका अनुसार साउन 1 गतेदेखि 10 बजेदेखि 2 गते बिहान 10 बजेसम्म 14 जिल्लाका 22 स्थानमा पहिरो गएको थियो। पहिरोमा परी एकजनाले ज्यान गुमाएका थिए भने 2 जना घाइते भएका हुन्। अन्य 2 जनाको भने सकुशल उद्धार गरिएको छ। यस अवधिमा 5 जिल्लामा सर्पदंशका 6वटा घटना भएका छन्, जसमा 6 जना घाइते भएका छन्। यस्तै आगलागीका 6वटा घटनामा 1 जना घाइते भएका छन्। पर्वतमा ट्र्याक्टर दुर्घटना हुँदा चालकसहित 2 जनाको मृत्यु भएको छ। पर्वतको कुस्मा नगरपालिका 9 एकोहोरे पाठा स्थित दोबिल्ला फलेवा सड़क खण्डमा शनिबार दिउँसो 2:30 बजेतिर उक्त ट्र्याक्टर दुर्घटनामा परेको प्रहरीले जनाएको छ। कुस्माबाट साइकल चोकतर्फ जाँदै गरेको ग 1 त 7273 नम्बरको ट्र्याक्टर आफै अनियन्त्रित भई सड़कबाट करिब 100 मिटर तल खसेको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा ट्र्याक्टर चालक जिल्ला कुस्मा नगरपालिका 7 का 28 वर्षीय सुजन नेपाली र कुस्मा नगरपालिका 9 साइकल चोकका 14 वर्षीय शिशिर लामिछाने रहेको जिल्ला प्रहरी कार्यालय पर्वतले जनाएको छ। काभ्रे पलाञ्चोकको पाँचखाल नगरपालिका 12 सेरामा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकका सूचना अधिकारी रविन विष्टका अनुसार पाँचखाल नगरपालिका 12 सेरामा आफ्नै खेतमा धान रोप्ने क्रममा पानी तान्ने मेसिनको नाङ्गो विद्युत तारबाट करेन्ट लागेर वर्ष 61 का कान्छा दुनवारको मृत्यु भएको हो। प्रहरीका अनुसार करेन्ट लागेर गम्भीर घाइते भएका उहाँको उपचारका क्रममा धुलीखेल अस्पतालमा मृत्यु भएको हो। उक्त घटनामा सोही स्थानको वर्ष 26 की अनु दुनवार पनि करेन्ट लागेर घाइते हुनुभएको छ। उहाँको दाहिने हातको बुढी औँलामा सामान्य चोट लागेको छ। धनुषाको गणेशमान चारनाथ नगरपालिका 3 श्रीरामपुरबाट प्रहरीले लागु औषध खैरो हिरोइन र सर्ट गनको गोलीसहित एक युवकलाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय ढल्केवरका प्रहरी निरीक्षक लक्ष्मण केसीको नेतृत्व तथा इलाका प्रहरी कार्यालय भरतपुरको संयुक्त प्रहरी टोलीले विशेष सूचनाका आधारमा शुक्रबार साँझ करिब 7 बजे स्थानीय 20 वर्षीय मुकेश दासको घरमा खान तलासी गरेको थियो। खान तलासीका क्रममा घरको छानोको बोलोमा कालो प्लास्टिक लुकाएर राखिएको सर्टगनको 3 राउन्ड गोली तथा उनले लगाएको ट्र्याकसुटको प्यान्टको खल्तीबाट 0.140 ग्राम प्लास्टिक सहित खैरो हिरोइन बरामद भएको जिल्ला प्रहरी कार्यालयका डीएसपी प्रवक्ता मधुसूदन नेउपानेले बताउनु भएको हो। अविरल वर्षाका कारण देशका विभिन्न भागमा बाढी पहिरोले 6वटा मुख्य राजमार्ग अवरुद्ध भएका छन्। नेपाल प्रहरीका अनुसार खुरकोट नेपाल थोक, कटुन्जे बेसी, कान्ति लोकप तथा मेची राजमार्ग, साल झण्डी ढोरपाटन अरनीको राजमार्ग अन्तर्गत भोटेकोशी गाउँपालिका 4 0 किलोमा पहिरो खस्दा उक्त खण्ड अवरुद्ध भएको हो। यस्तै गरी बागलुङको जैमुनी नगरपालिका 8 बेल बगरमा पहिरो खस्दा कालीगण्डकी करिडोर पूर्ण रूपमा अवरुद्ध भएको हो। यसैबीच जल तथा मौसम विज्ञान विभागले देशका विभिन्न भागमा मुसलधारे वर्षा हुने जनाउँदै सम्बन्धित सबैलाई विशेष सतर्कता अपनाउन आग्रह गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। इरानको सशस्त्र बल इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स आईआरजीसीले कुवेत र जोर्डनमा रहेका अमेरिकी सैन्य क्याम्पमा आक्रमण गरेको दावी गरेको छ। नूर न्यूजले उल्लेख गरेको आईआरजीसीको विज्ञप्तिका अनुसार कुवेतले अल उदह एयर बेसमा रहेको एउटा गोला बारूद डिपोमा ड्रोनबाट आक्रमण गरिएको हो। यसका साथै कुवेतको अली अल सालेम एयर बेसमा रहेको एउटा मुख्यालय भवन र गोला बारूद भण्डारण केन्द्रहरू एवं केही संचार हबहरूमा पनि आक्रमण भएको छ। आईआरजीसीले जोर्डनको अल अजारक एयर बेसमा रहेका इन्धन भण्डारण ट्याङ्करहरूमा पनि ड्रोनहरूले आक्रमण गरेको कुरा थपेको छ। यस आक्रमणको बारेमा आईआरजीसीले भनेको छ, ड्रोनहरूले कुवेतको अल उदैद एयर बेसमा रहेको गोला बारूद डिपो, अली अल सालेम एयर बेसको एउटा मुख्यालय भवन र गोला बारूद भण्डारण केन्द्रहरूका साथै केही संचार हबहरूमा आक्रमण गरेको हो। आफ्नो भनाइमा थप स्पष्ट पार्दै आईआरजीसीले भनेको छ, ड्रोनहरूले जोर्डनको अल अजारक एयर बेसमा रहेका इन्धन भण्डारण ट्याङ्करहरूमा पनि आक्रमण गरेको हो। इरानको दक्षिणी हर्मोजगान प्रान्तका विभिन्न क्षेत्रमा अमेरिकाले गरेको आक्रमणमा परी कम्तीमा 3 जनाको मृत्यु भएको छ। स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै तस्निम समाचार संस्थाले जनाए अनुसार यस आक्रमणमा अन्य 8 जना घाइते भएका छन्। उक्त समाचार संस्थाका अनुसार अहिले घटनास्थलमा आपतकालीन सेवा, सुरक्षा निकाय र अन्य सम्बद्ध निकायहरूले काम गरिरहेका छन्। अमेरिकी सेन्ट्रल कमान्ड सेन्टकमले इरान लक्षित पछिल्लो चरणको हवाई आक्रमण सम्पन्न भएको जानकारी दिएको छ। अमेरिकी सैन्य बलले लगातार छैटौं रात इरानसँग सम्बन्धित लक्ष्यहरूमा हवाई आक्रमण गरेको हो। सेन्ट्रल कमान्डले सामाजिक सञ्जाल एक्स मार्फत दिएको जानकारीका अनुसार उक्त सैन्य कारवाही सम्पन्न भएको हो। पछिल्लो समय जारी तनावका बीच अमेरिकी सेनाले निरन्तर छैटौं रात यी आक्रमणहरूलाई निरन्तरता दिएको पुष्टि गरेको छ। चीनको दक्षिण पश्चिम क्षेत्रमा पर्ने चेङकिङ नगरपालिकामा गएको पहिरोमा परी पुरिएका 7 जनाको जीवितै उद्धार गरिएको छ। स्थानीय अधिकारीहरूले शुक्रबार यस घटनाको पुष्टि गरेका हुन्। पेङ सुइङ मियाओ र तजिया श्वेत काउन्टी स्थित बुजियाङ नदीको तटीय क्षेत्रमा शुक्रबार बिहान करिब 9 बजे पहिरो खसेको थियो। पहिरोले सो क्षेत्रका केही घरहरू पुरेको बताइएको छ। यद्यपि क्षतिग्रस्त भएका घरहरूको एकिन संख्या भने अझै खुल्न सकेको छैन। अधिकारीहरूका अनुसार पहिरो प्रभावित क्षेत्रमा तत्कालै उद्धार टोली परिचालन गरिएको थियो।
अब खेल प्रसंग। नेपाली महिला अन्डर 19 क्रिकेट टोली एसीसी अन्डर 19 महिला प्रिमियर कपमा तेस्रो भएको छ। शनिबार भएको खेलमा इन्डोनेसियालाई 9 विकेटले पराजित गर्दै नेपाल तेस्रो भएको हो। इन्डोनेसियाले दिएको 69 रनको लक्ष्य नेपालले 14.2 ओभरमा 1 विकेटको क्षतिमा पूरा गरेको हो। सना प्रवीण 25 रनमा अभिजित रहनु भएको हो। सावित्री धामीले 24 रन बनाउँदा करुणा विष्ट 16 रनमा अभिजित रहनु भएको हो। त्यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको इन्डोनेसियाले 20 ओभरमा 9 विकेट गुमाएर 68 रन बनाएको थियो। डेर्नी राम्बुले अभिजित 34 रन बनाउनु भएको हो। नि पुतु एलिनले 11 रन बनाउनु भएको हो। अन्यले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालका लागि मनिषा उपाध्यायले 4 ओभरमा 7 रन दिएर 4 विकेट लिनुभएको हो। अनु कडायतले 2 विकेट लिँदा तिर्सना विक, सोनी पाक्रिन र रचना चौधरीले 1-1 विकेट लिनुभएको हो। नेपाल यसअघि शुक्रबार सेमी फाइनलमा युएईसँगको सुपर ओभरमा पराजित भएको थियो। आईसीसीले सार्वजनिक गरेको नयाँ एक दिवसीय विश्वकप फर्म्याट अनुसार थपिएको सुपर सिरिजमा विश्वकप छनौट विजेताले खेल्नु नपर्ने भएको छ। छनौट प्रतियोगिताको विजेताले विश्वकपको मुख्य समूह चरणमा सोझै स्थान बनाउने समाचार संस्था क्रिक इन्फोले जनाएको छ। छनौटमा दोस्रो, तेस्रो र चौथो हुने टोलीले विश्वकपको पहिलो चरण अर्थात सुपर सिरिज खेल्नुपर्ने बताइएको छ। आईसीसीले छनौट प्रतियोगिताको मिति, स्थान र अन्तिम फर्म्याट सार्वजनिक गरिसकेको छैन, तर प्रतियोगिता सन् 2027 को सुरुवाततिर हुने सम्भावना रहेको क्रिक इन्फोले जनाएको हो। नयाँ विश्वकप ढाँचा अनुसार ओडीआई वरीयताका शीर्ष 8 टोलीसँगै सह आयोजक दक्षिण अफ्रिका र जिम्बाब्वेले सिधै मुख्य चरणमा स्थान बनाउनेछन्। त्यसमा छनौट प्रतियोगिताको विजेता थपिँदा मुख्य चरणमा 11 टोली निश्चित हुनेछन्। छनौट प्रतियोगिताको दोस्रो, तेस्रो र चौथो हुने टोलीले भने विश्वकपको पहिलो चरण सुपर सिरिज खेल्नुपर्नेछ। यस चरणमा 4 टोली बीच 2-2 खेलको प्रतिस्पर्धा हुनेछ र त्यसको विजेताले मात्र मुख्य समूह चरणमा स्थान बनाउनेछ। बाँकी 3 टोली 2 खेलमै विश्वकपबाट बाहिरिनेछन्। मुख्य चरणमा 12 टोलीलाई दुई समूहमा विभाजन गरिनेछ। प्रत्येक समूहका शीर्ष 3 टोलीसँग दुवै समूह मध्ये उत्कृष्ट अर्को एक टोली सुपर 7 चरणमा पुग्नेछन्। त्यसपछि शीर्ष 4 टोली सेमी फाइनलमा प्रवेश गर्नेछन्। विश्वकप छनौटमा 10 टोली रहनेछन्। यसमा सह आयोजक बाहेक ओडीआई वरीयताका 2 पूर्ण सदस्य राष्ट्र लिग 2 क्रिकेटका शीर्ष 4 टोली तथा विश्वकप छनौट प्ले अफबाट आउने 4 टोली सहभागी हुनेछन्। विश्वकप छनौट प्ले अफमा लिग 2 का पुछारका 4 टोली र च्यालेन्ज लिगका 4 टोली बीच प्रतिस्पर्धा हुनेछ। त्यहाँबाट शीर्ष 4 टोलीले विश्वकप छनौट प्रतियोगितामा स्थान बनाउनेछन्। सेतो नुनमा आयोडिन मिसाइन्छ, जुन थाइराइड ग्रन्थीको कार्य र मस्तिष्कको विकासका लागि आवश्यक छ। तर सिधे नुनमा आयोडिन हुँदैन। आखिर सिधे नुन कि सेतो नुन स्वास्थ्यका लागि कुन हो राम्रो? आउनुहोस् जानौं आजको हेल्थ टिप्सतर्फ। सिधे नुन रक साल्ट सेतो नुन भन्दा बढी स्वास्थ्यकर हुन्छ भन्ने धारणा धेरै मानिसमा पाइन्छ। तर चिकित्सकहरू कुन नुन खाने भन्ने भन्दा पनि कति मात्रामा खाने भन्ने कुरा स्वास्थ्यका लागि धेरै महत्वपूर्ण हुने बताउँछन्। सेतो नुनलाई प्रशोधन गरी त्यसमा आयोडिन मिसाइन्छ। आयोडिन थाइराइड ग्रन्थीको कार्य र मस्तिष्कको विकासका लागि आवश्यक पोषक तत्व हो। विशेष गरी गर्भवती महिला र बालबालिकाका लागि पर्याप्त आयोडिन अत्यन्त आवश्यक छ। तर सिधे नुनमा आयोडिन हुँदैन। यसको केही प्राकृतिक खनिज तत्व भए पनि तिनको मात्रा निकै कम हुने भएकाले त्यसबाट विशेष स्वास्थ्य लाभ नहुने चिकित्सकहरू बताउँछन्। सिधे नुन र सेतो नुन दुवैको मुख्य रासायनिक तत्व सोडियम क्लोराइड नै हो। सिधे नुन कम नुनिलो हुने भएकाले स्वाद मिलाउन धेरै हालिन्छ। यसले शरीरमा सोडियमको कुल मात्रा झन बढ्न सक्ने उनीहरूले बताएका छन्। चिकित्सकहरूले दैनिक खानपानमा आयोडिन युक्त सेतो नुन प्रयोग गर्न र यसको मात्रा भने नियन्त्रणमा राख्न सुझाव दिएका छन्। साथै अचार, चटनी, साम्बार तथा धेरै नुन प्रयोग गरिएका प्रशोधित खाद्य पदार्थको सेवन सकेसम्म कम गर्न उनीहरूले भनेका हुन्। के हो सिधे नुन? सिधे नुनलाई हिमालयन रक साल्ट वा पिङ्क साल्ट पनि भनिन्छ। यो सामान्यतया प्रशोधन नगरी प्राकृतिक रूपमा बिक्री गरिन्छ। यद्यपि लामो समयसम्म सेतो नुनको सट्टा सिधे नुन मात्र प्रयोग गर्दा शरीरमा आयोडिनको कमी हुन सक्छ, जसले थाइराइड सम्बन्धी समस्या बढाउने जोखिम रहने चिकित्सकहरू बताउँछन्। यो त रह्यो सिधे नुन कि सेतो नुन स्वास्थ्यका लागि कुन राम्रो, त्यो विषयमा जानकारी लियौं आजको हेल्थ टिप्सतर्फ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।